के ल्यायो बोजूले खाजा चाहिँ?
बा
गरम चाहिँ यति साह्रो छ कि। Hello guys, welcome back to my channel. So गाउँले जीवनको न्यू डे न्यू ब्लगमा स्वागत छ। अहिले टाइम 11:30 भइसकेको छ। दिन चाहिँ जोडतोडले घाम लागिरहेको छ। आज चाहिँ हिजो चाहिँ शीतल खालको थियो, आज अचानक उग्रेर टन्टल पुर घाम लागिरहेको छ। अन्त म चाहिँ आज हलदार बाजेको दाउरा काट्ने खेतला जाँदैछु हो। ढिलो भइसकेको छ र पनि जाँदैछु। अनि त्यही हो, तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर भिडियोलाई लाइक कमेन्ट सेयर साथै नोटिफिकेसन बेललाई प्रेस गरेर राखिदिनु होला भन्दै भिडियो सुरु गर्दैछु। के कस्तो हुन्छ अन्तिमसम्म बनेर हेरिदिनु होला है त। ल म चाहिँ आइपुगिसकेको छु यहाँ बाजेहरूको घरमा हो। दिन चाहिँ अहिले यस्तो खालको भइरहेको छ, मजाको हो। के दामी रहेछ हौ यो बच्चा त। यतापट्टि भैँसीको बच्चा। पर्खा पर्खा पर्खा। ए यहाँ चाहिँ बाख्रा दुईवटा माउ रहेछ, तिनवटा बच्चाहरू। दाउरा चाहिँ यहाँ रहेछ, चिर्नु पर्ने हो। दाजु ठिकै हुनुहुन्छ? दाजुले चाहिँ चिया पिउँदो रहेछ। स्याहार बाजे, बाजे चाहिँ यहाँनिर दाउरा चिर्दैछ। ल ढिलो भए पनि आएको है, अब कोलबुङ गरेर ढिलो आयो नि त।
लु यहाँ आइज, तेरो बन्चरले
बन्जर त सानो सानो त्यो तपाईँहरूकै हो।
यो पर दुध दिएको
ए
सुत्त हुन्छ, म फ्याँकिदिनु।
त्यसरी फप्लेटा बनाउँदै ल
ठाडो पार्नुमा छ कि यहाँ त।
चिर्नु पऱ्यो। ल हामी चाहिँ एकछिन रेस्ट गरेको हो। गरम चाहिँ यति साह्रो छ कि 40 डिग्रीको गरम जस्तो भइरहेको छ। बाहिर मरुभूमितिर हुने गरम चाहिँ अहिले यहीँतिर भएको जस्तो महसुस हुँदैछ हो। अन्त यो हेर्नु त अनुहारतिर चिटे पसिनाको तप तप चुँदैछ यहाँदेखि।
ल कान्छा, त्यो खुकुरी मखहरू अलिक उता हटा त,
अन्त मुखमा पनि नुनिलो नुनिलो टेस्ट आउँदैछ हौ पसिनाको। ल
नाइला यहीँ छिर ल।
कहाँ
ल कान्छा यहीँ छिर,
मेरो पनि उयो बनाइदिनु नि ठाउँ।
तँ यहाँ छिर ल, गरम भयो
अलिक शीतलमा छिरो। राजेश थापालाई के भनिदिने बाजे, सम्झना छ भनेको छ हौ साँच्ची अस्ति, केही भनिदिनु नि बिचरालाई, त्यो बाहिर छ होला।
सम्झेकोमा धेरै धेरै धन्यवाद छ अरे।
ए लु राजेश भिडियो हेर्दैछस् भने चाहिँ हलदार दाजुले भनेको चाहिँ धेरै धेरै सम्झना छ अरे। पछि आउँदा भेट्नु आउँछ होला नि हलदार दाजुलाई, पहिलाको घनिष्ठ मित्र होइन।
तर मजा छ यो मान्छे।
राम्रो छ नि। कहाँ छ हौ खासमा राजेश चाहिँ, कहाँ छ राजेश? यसो कमेन्टतिर भने हामीलाई पनि बोला, हामीलाई पनि लैजाऊ न हौ बाहिरतिर, यसो भिजा सिसा पठाइदे। यहाँनिर यस्तो गरममा काम गर्नुभन्दा त बाहिर एसीमा बसेर काम गर्नु मजा आउँथ्यो होला।
यतातिर फ्याँक्नु कान्छा ल।
कमेन्ट गरे कहाँनिर छस्। ए हात चाहिँ रातै भइसक्यो, यो उदिसको दाउराको कलर लागेर यहाँ हेर्नु त यहाँनिर।
बाजेको हात देखाउनु त, लाग्यो रातो।
लाग्यो।
सुशीला पार्ने त बाजे, सुशीला पार्दा हावा आउँछ नि साँच्ची हो। आयो आयो आयो, आमामा हुर्की बतास आयो, हुर्की बतास आयो आयो, अलिअलि अलिअलि, शीतल शीतल हुँदैछ है। पार्नु त बाजे फेरि एकपल्ट। ल अहिले चाहिँ यहाँको चाहिँ चिरिसक्यौँ। अब बाजेले तल कता छ भन्दैछ, कहाँ छ
उता मुनि गएर
त्यहाँको चाहिँ के मलाई त
मलाई त खरी
धिन्ताङ धिन्ताङ तान्दिङ तिनताङ। यो कहाँ राख्ने अब चियाहरू? यहीँ राख्ने?
होइन, उपर बाटोमा निकालेर राख्नु। यहीँ हालिरहेको काम छ, कितलीभित्र हाल्छ।
खलास भएको त्यहाँ चाहिँ।
ए पानी बोक्नु ल, पानी पनि लगाइदिनु हो।
ल उयो नाम्लो
नाम्लो पनि छ, पानी बोक नि।
खै त्यो नाम्लो दिनु मलाई भन्ने गएन अन्त त्यो मचान त अब
बनिएको चिया छ
मल लगायो त्यहाँनिर।
अलिअलि लाग्यो।
यही अरे अब चिर्नुपर्ने चाहिँ मलताको रुख हो।
कहाँ कहाँ पो चिरौँ?
खोइ साह्रै सजिलो जग्गा छ जस्तो छैन काम।
साह्रै सजिलो जग्गा त कहाँ छ र पहिरोले गर्दा।
यहाँ पहिरो गएको हो।
ऊ माथिबाट लट्टै भएर आउँदा त्यति मजाको जग्गा छ नि, ढुङ्गा जति पनि निस्किँदैन। ऊ त्यो माथि परै जान्छ।
लु सुरु गरौँ त त्यसो भए। यहाँनिर चाहिँ मैले चिर्दैछु। लु है अहिले चाहिँ कति 2 बज्नु आँट्यो हो। अन्त यहाँ तल दाउरा चिराइ हुँदैछ, हत्तु हैरान छ। अरूभन्दा पनि घामले चाहिँ निकै प्यालाक प्यालाक बनाइसक्यो।
अब उयो सुकेको चिर्दा भएर
अन्त हाम्रो दाजु चाहिँ खाजा ल्याउनु गएको छ माथि हो। अब यता ल्याएर खानु भन्दैछ बाजेले। कहाँ त्यहाँ सजिलो छ बोजू? ए ल अब चाहिँ खाजा खाने। दाजु गरम भयो? के ल्यायो बोजूले खाजा चाहिँ?
बा
चिकन छैन?
चिकन त अब उयो
चोरेर ल्यायो भने मात्रै है।
कहिलेतिर मिलाउनु चिकन
दुईवटा कि ल्याएको? के चाहिँ एउटा चाहिँ? ए
गुन्द्रुकको सुप
दाजुले मासु खानुहुन्छ सबैको?
यो चटनी रहेछ।
ल सब्जी चाहिँ आलुको चरचरी बनाएको रहेछ बोजूले हो।
कति घर आउनु लाग्छ होला त्यसलाई।
ल अहिले खाएर भेटौँ है त सबैजना। ल है गाइस, आजको लागि चाहिँ हामीले छुट्टी गरेर घर हिँडेको। टाइम चाहिँ 4:30 भइसकेको छ। अन्त दिन चाहिँ अघि पानी आएर अलिअलि पानी आएर चाहिँ हल्का शीतल चाहिँ हुँदैछ। अन्त त्यही हो, उकालो हिँडाइ हुँदैछ र गलिरहेको अवस्था छ हो। ल घर पनि आइपुग्यौँ हामी चाहिँ। लु चिया खाइदिउँ। कोपा कहाँ कामबाट
हो नि,
कहाँ गर्नुभयो आज?
आज होमस्टे सकेर चाहिँ यहाँ माथि आएँ।
यता
यहाँ
ए भर्खर आएको त?
अघि आएको के आराम भात खाएको, फेरि कोकपाले भात खा भन्नुभयो, अन्त फेरि खाएँ।
म झिक्छुइनँ भाइ। होइन, मेरो आज पर होमस्टेमा उयो म त्यो उयोहरू बनाइदियो त्यो प्रकाशको बुहारी।